ऊर्जा मन्त्री सहित महत्त्वपूर्ण तीन मन्त्रालय सम्हालेर अन्तरिम सरकारमा रहेका महत्वाकांक्षी नेता कुलमान घिसिङले उज्यालो नेपाल पार्टीको अध्यक्ष पद औपचारिक रूपमै सम्हालेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीसँग नाटकीय एकतामा गएका कुलमान 12 दिन धेरै एकतामा टिक्न नसक्दा राष्ट्रिय स्वतन्त्र पार्टीसँगको सहकार्य टुटेको छ भने उज्यालो नेपाल पार्टीले समानुपातिक तर्फको मत माग्न नै नपाउने अवस्था बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले एकता भङ्ग भएको विषय सार्वजनिक गरेपछि रक्षात्मक बनेका कुलमानले पदको बार्गेनिङ, निर्वाचन क्षेत्रको भागबण्डा, प्रधानमन्त्री पदको आधा कार्यकाल जस्ता विषयमा विवाद सुल्झिन नसकेपछि एकतालाई जोगाउन नसकिएको रवि लामिछानेले ब्रिफिङ गरेका छन् भने कुलमानले पत्रकार सम्मेलन गरिरही आफू साधारण सदस्यमा रहन तयार रहे तापनि एकता हुन नसकेको आरोप लगाएका छन्।
हामीले अत्यन्त लचकताका साथ, मैले प्रधानमन्त्री पनि मागेको थिएन, मैले पार्टी अध्यक्षत्व पनि मागेको थिएन, हाम्रो साथीहरूले कुनै ठुलो पद पनि मागेको छ, सिर्फ साधारण सदस्य भएर पनि म बस्छु भन्दाखेरि आजकै दिन उहाँहरूले यो जुन सहमति ब्रेक गर्नुभयो र 12 दिन इङ्गेज गराएर 12 दिनसम्म यस्तो क्रुसियल टाइममा उज्यालो नेपालको जुन अभियान थियो त्यसलाई टोटल्ली ब्लक गरेर अब हाम्रो आवश्यकता उहाँहरूलाई परेन।
पार्टी एकताको 12 दिनसम्म विखलन्दमा परेको दावी गरेका कुलमान केही भावुक पनि देखिए। कुलमानको सम्बोधनको क्रममा ताली बजाइरहेका कार्यकर्ताले उत्साह भर्न खोजे पनि कुलमानले चिम लिएर निर्वाचनमा जाने दावी बाहेक धेरै कुरामा अघि बढ्न सकिने संकेत भने गरेनन्। समानुपातिक तर्फको उम्मेदवारी के हुन्छ भन्नेमा कुलमानले सकेसम्म मिलाउने दावी गरे।
14 गते समानुपातिक भर्ने अन्तिम दिन थियो। त्यो 14 गतेको अन्तिम दिनमा राति 9 बजे, 8-9 बजे यो सहमति भएको, हामीले त्यसको दर्ता पनि गर्न पाएनौँ, समानुपातिक पनि दर्ता गर्न पाएनौँ। र त्यस बेला जेनजीका साथीहरू सुदन गुरुङ लगायत उहाँहरूले मिल्नुपर्छ दाई, यसरी चाहिँ हुँदैन भनेर म 5 बजे उहाँहरूसँगै गएर जेनजीका साथीहरूसँग गएर मैले त्यहाँ एउटा म जुनसुकै छोड्न तयार छु मिलौँ भनेर उहाँहरूले जबरजस्ती लगेर चाहिँ त्यहाँ गएर म मिलेको।
उसो त कुलमानले रासोपासँगको एकता नटिक्नुमा सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता जस्ता संविधानका आधारभूत विषयहरूमा सहमति जुट्न नसकेको संकेत समेत गरेका छन्।
सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, जेनजी भाइ बहिनीहरू, हामीले गर्दा गर्दै पनि, हामी एकता हुन खोज्दा खोज्दै पनि हामीलाई जबरजस्त बाहिरिनु पर्यो, बाहिर राखियो र यसको लागि यस्तो अवस्थामा पनि हामी एक्लै पर्यो भने पनि एक्लै पनि अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
कुलमानले यस्तो भन्नुमा केही सत्यता भने देखिन्छ। रासोपाले प्रदेश संरचना खारेजीको माग नै अघि बढाएको देखिन्छ भने प्रधानमन्त्रीको उम्मेद्वार बनाउने भनिएका बालेन्द्र शाह पनि प्रदेशमा मतदान नै नगरेर यसको औचित्यमाथि प्रश्न उठाउने अग्रपंक्तिमा देखिन्छन्। यसले कुलमानको तर्कमा केही सत्यता देखिए तापनि अन्तत महत्वाकांक्षी कुलमान र रविबीच पदीय भागभण्डा नमिल्दा उनीहरू छुट्टिन पुगेको चर्चा सुरु भइसकेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।